त्योभन्दा अगाडि चाहिँ हजुरहरू एकपटक दर्शन गर्नुहोला हाम्रो बडीमालिका माईलाई है। ल हजुर, यस्तो छ। आउँदाखेरि अलिकति सङ्घर्ष भए तापनि यहाँ आइसकेपछि चाहिँ एकदम राम्रो छ मठ मन्दिरहरू। हजुरहरूलाई त्यस्तो गिल्टी केही फिल हुन हुँदैन है। यसरी मैले अहिले चाहिँ एक फन्को लगाउँदैछु। यहाँ यसरी घन्टीहरू बाँधी लगाउने चलन छ भने यतापट्टि पनि यसरी यो छ। यहाँबाट चाहिँ हामीले यो रमणीय भ्यू, यो कसैले सोच्नै नसक्ने, तपाईँले अन्त कतै गएर पनि प्राप्त गर्न नसक्ने भ्यू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। उहाँ चाहिँ हामीलाई गाइड गरेर आइदिनु भएको दाई हुनुहुन्छ। दाई एकचोटि हेरिदिनु त्यता। ल, भोलिका दिन तपाईँहरूलाई आवश्यकता पर्यो भने तपाईँहरू आउनुभयो भने म यहाँ नम्बर राखिदिन्छु, हजुरहरू सम्पर्क गर्नुहोला। उहाँ जस्तो सजिलो मान्छेहरू कोही हुन सक्दैन यो संसारमा है। अब हाम्रो यहाँ अलिअलि फोटो सेसन पनि सुरु हुँदैछ। त्यसै गरी अब यहाँ हामी बस्न, यहाँ आउन त आइयो, अलिकति टाइम मिलेन भने बस्नको लागि यहाँ अर्को धर्मशाला पनि छ है। हजुरहरूले अब यो चाहिँ जो पायो त्यो बस्न पनि पाइँदैन, खुल्ला भएर आउँदैन यहाँ यसरी। सरी है गाइजहरू, म यहाँ अलिकति चिसोले ग्रस्त बनाएको अवस्था छ हेर्नु। त्यसकारण यो धर्मशालाको पनि मैले परिक्रमा गरेँ है। सँगसँगै हामीसँग यहाँ हेलिप्याड पनि छ है हजुरहरू, हेलिप्याड छ। अनि हामीसँग सोलरको, बिजुलीको लागि सोलरबाट दिन मिल्ने अवस्था छ। यहाँ चाहिँ अहिले मेला नलागेको भएर हो, मेला लागेको केसमा चाहिँ यहाँ विभिन्न छाप्राहरू हुन्छन् जहाँ हामीलाई नै सहयोग गर्न बस्नु हुने हुनुहुन्छ उहाँहरू है। यस्तो छ है त। समग्रमा मैले हजुरहरूलाई बडीमालिका माईको चाहिँ यसरी मैले भिडियो बनाएर सेयर गर्ने मौका अवसर पाएँ। माताले मलाई यहाँ आउने शक्ति दिनुभयो, उहाँको सामु दर्शन गर्ने मलाई शक्ति।